बस्ने। ल यो जौरो ल्याइदिएको छु, खाने। आजसम्म त अलिअलि आँखा हेर्न सक्नेछ, त्यही भएर यति भए पनि लिएर आइदिएँ। यी मोजाको गति यति छ, कहिलेसम्म स्याहार्नु पर्ने होला यसलाई? म त वाक्क दिक्क भइसकेँ भने। पशुपतितिर लगेर छोड्न पाए पनि कति आनन्द हुन्थ्यो मलाई। म त खुवाउन सक्दिनँ, खाने आफै। आफूले गर्न सक्ने होइन, अर्काले गर्छ कि भन्यो, आश गर्यो, हेऱ्यो, सुनेको हो, खाने आफै, म खुवाउन सक्दिनँ। कहिलेसम्म राख्ने होला यो बोझलाई घरमा? अब त यत्रो ठुलो घरमा बस्ने सपना पनि सक्यो होला होइन? बाउको घरको सम्पत्ति खाएर पुग्यो, अगायो, यति जौलो त अट्ला नि पेटमा। यो बुढोले पनि किन केही नगरे होला, लगेर फालिदिनु नि यसलाई त पशुपतितिर। म त दिक्कै भइसकेँ। ल महारानी साहिबा खाइबक्सेस, म सक्दिनँ हेर्न अब। अब यो जिउँदो लासलाई बिहानै भात पकाऊ, बेलुकै भात पकाऊ, कामै त्यति हुने भयो मेरो। दिक्क भइसकेँ म।
नमस्कार म्याम।
नमस्कार, के काम पर्यो?
शान्ति म्याम बिमारी हुनुहुन्थ्यो, अहिले कस्तो छ भनेर आएको।
होइन, कसरी थाहा भयो तपाईँलाई शान्ति बिरामी भनेर? छैन यहाँ कोही शान्ति शान्ति।
म अस्ति नै आएर भेटेर गएको।
वाह कृष्णे, वाह वाह वाह, हामी नभएको बेलामा भेट्न आइस। को शान्ति?
को शान्ति भन्नु? शान्ति मलाई थाहा छैन।
शान्ति छैन यहाँ, यो हाम्रो घर हो, शान्ति भन्नु चाहिँ जान पर्दैन। वा यार,
भन्नुहोस् शान्ति कहाँ छ?
हामीलाई के थाहा तेरो शान्ति? शान्ति कोठलो हामी तेरो शान्ति खोज्न जान त, यहाँ छैन भने चाहिँ फर्केर
तपाईँ ठुलो कुरा नगर्नुहोस्।
यहाँ उम्रो ठाडो डिस्कस नगर, फेरि जाने भए खुर्को चाहिँ लात हान्न पठाउनु पर्ला फेरि यहाँ।
किन शान्तिको बडीगार्ड बस्या हो र शान्ति खोज्न आएको?
कृष्ण तपाईँ कहाँ भनेर सुन्नुहोस्, त किन मान्दैनस् त?
किन जाने म? किन जाने म?
के भनिस् रे
के भनेको?
तैँले त्यो यहाँ सुन, तैँले यो सरिता सरोज शान्ति गायब बनाएको तैँले हो, बुझिस्? अझ ठुलो मान्छे हुन्छस्, तँलाई भनेको मैले।
तैँले मलाई भनेको? तँलाई काट्दौँ, तँलाई काट्दौँ,
बुढी जा खुकुरी लिएर आइजा, यसले त न्युै खोजेले सिधै
काट्दौँ, तँलाई काट्दौँ,
हो बुढा हो, यो कालै खोज्न आएको जस्तो छ, काट्यो काट्यो आज।
जा लिएर आइज, म सिधाइदिन्छु यसलाई।
सिद्ध्याउने जति सक्छ
जा बुढी लिएर आइज। कसरी सिधाउँछु मलाई थाहा छ, तँलाई कसरी सिधाउँछु मलाई थाहा छ, तैँले सिकाउँछ अब छिटो लिएर जा।
लु त देख्नु।
आफ्नो काल खोजेर बस्ने होइन, गइहाल।
याद गर, याद गर, याद गर, याद गर।
तँलाई याद गर्ने तँलाई सिधाइदिन्छु मैले, मलाई थाहा छ, मलाई थाहा छ, तँलाई याद गर्ने के मलाई थाहा छ।
कटल टुक्रा टुक्रा पारेर तँलाई म गोला दिन्छु।
लिएर भनेको खुकुरी कसलाई टुक्रा हुँदा आज थाहा पाउँछ तैँले।
साले गुन्डा,
अझ मलाई साह्रै भन्ने त कहाँबाट लिएर खुकुरी भनेको किन नमानेको होला यो आइमाई चाहिँ?
गुन्डा,
ल्याउनु पर्दैन खुकुरी।
तँलाई काट्छु गुन्डा।
कसलाई काट्ने अब थाहा पाउँछस्, तँलाई कसरी काट्ने अब त पिस पिसबाट छोडिदिन्छु मैले आज, थाहा पाउस्।
आफ्नो ज्यानको माया छ भने खुरुक्क यहाँबाट निस्किहाल। अब एकचोटि पनि यहाँ बसिराख्यो भने म लिएरै आउँछु खुकुरी।
छोड,
लु यहाँबाट गइहाल्नु त
याद गर, एक दिन तँलाई म कानुनको कठघरामा उभिएरै छाड्छु।
इस उभिया छ त तैँले सिकाउनु पर्छ।
इस भन्ने कुरो तर
त जस्ता तँलाई गायब बनाइदिन्छु मैले, अनि काठघाटमा उभिन्छ तैँले।
तैँले सरोजलाई, सरितालाई र शान्तिलाई गायब पार्ने तँ होस्। यदि उनीहरूको मैले खोज तलास गर्दा भेटेँ भने त्यतिखेर थाहा हुन्छ।
त्योभन्दा पहिला तँलाई म गायब बनाइदिन्छु, अनि तैँले नापेर बचाउँछस्।
गर्छस् गायबी, गर्छस् गायब।
मलाई थाहा छ तँलाई
यस्ता धम्की दिने त कति आए कति गए, आफ्नो ज्यानको ख्याल गर।
याद गर, याद गर, तँलाई म कुनै दिन के गर्छु भन्ने कुरा त्यो दिन थाहा हुन्छ।
पहिला त्योभन्दा पहिला तँ सकेपछि तैँले पार्छस्।
सक्छस्, सक्छस्,
मलाई थाहा छ नि, पहिला चिन्दै जा, हेर्दै जा कसरी गायब हुन्छ त।
म कस्तो छु पछि थाहा हुन्छस्। बाघ हो बाघ, बुझिस्?
बाघ, तँ जस्ता बाघलाई बिरालोले ठिक पार्छ, बुझिस्?
बाघ एक वर्ष भोको बस्छ तर फट्याङ्ग्रो शिकार गर्दैन यार।
हो, तँलाई थाहा छ बाघ र बिरालोको सम्बन्ध के हो तँलाई थाहा छ?
याद गर।
साला भुक्दो रहेछ यसलाई, बुझिस्? लुते कुकुर जस्तो भएर गयो नि। यसलाई कसरी ठिक पार्नुपर्छ भनेपछि अब त्यो गेटबाट चाहिँ यसलाई छिर्छ, यसलाई छिर्छ, साला छिर्यो भनेदेखि टाउको झोलामा लास खोला। मलाई थाहा छ नि। ए सुन न,
यस्तासँग को डराउँछ भनेको? यसले हामीलाई तर्साउन आउन खोजेको, हाम्रो घरको चियोनिधि गर्ने यो।
यत्रो मिसन त सक्सेस गर्यौ साला, अब बाँकी यो एउटा किस्ने हो क्या, किस्ने यो चुड्की बजाएर बायाँ हातको खेल।
बुढो गइसक्यो त्यो। मलाई त कस्तो डर लागेको थियो, फुत्त तपाईँलाई धकालेर भित्र छिर्दिएको भए अहिले सबै प्लान चौपट हुन्थ्यो।
किन डराउन पर्यो? भिजेको मुसो जस्तो गरेर त मुला गइहाल्छ नि म देखेपछि।
तपाईँ नतातिनु, अहिले फुत्तै भित्र छिरेको भए त्यही भएर म माथि खुकुरी लिन नगएको, नत्र भए त मैले पनि जानेको थिएँ नि त्यो मेरो को पर्छ र त्यसलाई माया गर्नलाई, नत्र ल्याउँथेँ म खुकुरी।
त्यसलाई कठालामा समातेर कसरी पछाड्न पर्छ त्यो मलाई थाहा थियो नि।
ल भयो, त्यो गइहाल्यो, हिँड्नु भित्र।
ए हाम्रो मिसन त सक्सेस भयो नि, त्यो पनि मलाई डराएर भाइ पनि अब त साला।
ल होइन, यो त मरि क्या हो, सास त चल्दै रहेछ त। ऊ त्यो मोजा सुँगाइदिनु तपाईँको बहिनीलाई।
अब यो मोजा सुँगाएर बस्ने होइन, किचनको चिसोमा लडाउनु पर्छ, आनन्द हुन्छ।
खाना कति बढी भएको छ हेर्नु त्यहाँ, खाएको पनि छैन। म यसको जहिले पनि नोकर बनेर बस्ने।
नोकर बन्नु पर्दैन तिमी, किन नोकर बन्नु पर्यो? ल सुताइदिउ नि त्यहाँ, सकिएको नि, धेरै कुरो किन गर्नु पर्यो, छोडिदेऊ।
ल तान्नु तान्नु,
ल ल
बरु भुलुक्कै मऱ्यो भने त आनन्द त हुन्थ्यो।
उचाल उचाल उचाल, घिसार
के को उचाल्नु, घिसार्नु न घिसार्नु,
घिसार घिसार घिसार। हो यहाँ चिसोमा लडाइछु, अब आनन्द हुन्छ। ल ल ल बस, यही खोजेको यसले यति भइगयो।
ल्याउँदा पनि मर्दिन रहेछ। मैले कहिले भनेको थिएँ यसलाई बिख खान्थ्यो भनेर, यस्तो शास्ति त हुँदैन थियो।
मर्छ त्यति सजिलो छैन नि, काम गर्न गाह्रै हुन्छ क्या।
मनमा माया थियो भने भइगयो नि।
त्यसो त म कहाँ भन्छु र, मिसन सक्सेस हुन टाइम लाग्दैन, योजना त्यसै सक्सेस हुन्छ।
म अब यसलाई स्याहार्नेवाला छैन, मैले भनिदिएको छु।
तिमीले नि स्याहार्न पर्दैन, म पनि स्याहार्दिनँ। अब यहाँ भएपछि सकियो, सकार खेल खतम हुन्छ हाम्रो, किन स्याहार्नु पर्यो? अनि जुङ्गा बटारेर त्यति भएपछि आनन्द भयो नि तिमीलाई। अब धेरै पिर नगर, जे नहुनु थियो त्यो भयो, अब ढुक्क।
ढुक्क हुने ठाउँ खोइ, न यसको ज्यान जान्छ न यो राम्रोसँग बस्ने, कि त लगेर पशुपतिमा राखिदिने हो। म हेर्नेवाला छैन। अब जे गर्नुपर्ने प्लान आफ्नो सक्सेस भइहाल्यो, घर आफ्नो नाममा भइहाल्यो, अफिस आफ्नो नाममा भइहाल्यो, यो बोझलाई किन स्याहारेर बस्नु?
अब त्यसको सास मात्रै जान बाँकी, अरू सबै गइसकेको छ। त्यही यति सास फुत्त फुत्किन्छ, लगेर उहाँ लगेर जलाइदिउँ, कुनै खत्तम हुन्छ, किन चाह्यो?
हो, त्यसको त्यति सास पनि मेरो यहाँनिर अड्किने बेला हुन लागिसक्यो।
ए बाबा त्यो नसोच न, सबै चिज तिम्रो इच्छा पुरा भइसक्यो त, केही त खप्न नि पर्छ नि यार, त्यति सजिलो छ? हिजो केही थिएन, यति भइदियो भने त कति पुकार्थ्यौ तिमीले। आज तिम्रो नाममा घर भयो, अफिसको सबै प्रपर्टी तिम्रो नाममा भयो, अनि के चाहियो तिमीलाई? अब उसको सास जान्छ, त्यति बेला त पुरा पुरा भयो नि।
सास पनि यो घरमा किन जानु पर्यो, लगेर फालिदेऊ न बाहिरतिर, गइहाल्छ नि आफै सास।
ए बाबा 2-4 दिन पशुपतिमा ती राख्ने ठाउँ छ क्या, ती चाहिँ राख्छ अनि ती सास जान्छ, त्यहीँ चाहिँ जलाउँछ, पुरै सकिएको नि।
हो, त्यो भयो भने आनन्द हुन्छ। यहाँ सास गयो भने बेकारमा छर छिमेकले हामीले मारे जस्तो हुन्छ। बाहिर लगेर राखिदेऊ, ऊ बुढो पनि आएन, दिदी पनि आएन, भौतारेर हिँडेकी थिए, कतातिर गएर मरी भन्न पाइन्छ बरु।
मैले कुरा बुझेँ कान्छी, तिमी नआत्यो, एम्बुलेन्सलाई बोलाउनु पर्छ, उहीँ पशुपति त्यहाँ लगेर चाहिँ त्यहाँ राख्नुपर्छ। यिनीहरूलाई चाहिँ सास जानुभन्दा अगाडि 2-4 दिन राख्ने त्यहाँ ठाउँ छ क्या, यो बिजोग हामीले यहाँ हेर्ने त्यहाँ लाने हो। म फोन गर्न जान्छु।
ल हेर त यो बुढोको बुद्धि, एम्बुलेन्स आएपछि दुनियाँलाई थाहा हुँदैन एम्बुलेन्समा हामीले पठायौँ भनेर। थपक्क सुन, ट्याक्सी बोलाऊ, हालौ, लगेर छोडिदिउँ क्या, कसैलाई थाहा नहोस्। एम्बुलेन्स त घन्टी बजाउँदै आउँछ, सुन्दैन।
ल भयो भयो, तिमीले भनेकै मान्छु म। ल ट्याक्सी नै बोलाउनु त।
यसलाई तलाउने भन्दा पनि पहिला सुरु त्यो किस्नेलाई तलाउनु परेन, फेरि दिनदिनै आएर शान्ति खै सरोज खै शान्ति खै सरोज खै गरे गरे गर्छ।
ए बाबा लाउँछु क्या, केही कुरो त सोध्न पर्यो नि, लाउनुभन्दा पहिला केही विचार पुऱ्याउनु पर्दैन? अब यत्रो त तह लाइयो, सबै चिज प्रपर्टी हात लाइयो, त्यो मलाई एउटा कृष्ण तह लाउनु के छ? मेरो कान्छी खेल हुन्छ त्यो, तिमी ढोका हौ न। मैले नचाहेर पो अब त कर्मश मिलाउँदैछु त म।
सधैँभरि कर्मस गरेर हुँदैन, छिटो छिटो मिलाइहाल्नु। अरूले थाहा पाउनुभन्दा अगाडि नै सल्टाउनु परेन यो काम। भोलि गएर यिनीहरू बाहिरको मान्छेले हेर्दाखेरि हामी किन नराम्रो हुने?
एउटा कुरा बुझ क्या बुढी, सिक्वास मिलाएर गर्नुपर्छ, मान्छेलाई तहलाएर सखा बनाउनु पर्छ। योजना चाहिएन, योजना मिलाउँदैछु त म। अब सबै चिज गरेँ, तिमी ढोकाउ न, त्यो एउटा किस्ने म मिलाइदिन्छु, त्यति भएपछि तिमीलाई आनन्द भयो नि।
ल तपाईँको भरमा छोडिदिएँ मैले त्यो किस्नेलाई, फेरि भोलि मैले आएर सम्झाइ बुझाइ गर्न नपरोस् नि फेरि।
अब तिमी पर्दैन, तिमी ढोकाउ, त्यो काम मेरो हुन्छ है त। ल
ल हिँड्नु।
होइन, को आयो साँझको बेला?
जान नि, ढोका खोल त, को आयो?
ए भाउजूहरू खोइ त नानी?
किन चाहियो, घरमै छन् त।
भिनाजु दर्शन, भिनाजु पो आउनुभएछ त।
बस।
दिदी दर्शन, बस दिदी बसौँ, आउनु।
साँझमा आइयो, केही अप्ठ्यारो त भएको छैन नि?
के गर्नुहुन्छ अप्ठ्यारो? के गर्नुहुन्छ? गुरगुर्ती लाइन लगाएर आउनु भएको छ, अप्ठ्यारो सप्ठ्यारो कुरा हुन्छ?
के बोलेको होला है उकारो अचम्म।
चुप लाग तिमी।
जति बेला अप्ठ्यारो पर्छ आफन्त त्यतिखेरै चाहिने रहेछ भाइ। हामी आज अलि अप्ठ्यारै परेर आएको।
तिमीहरू जस्ता ज्यानमाराहरूलाई मेरो घरमा बस्ने ठाउँ छैन। म तिमीहरू जस्तो होइन। दाइजोको निम्ति बुहारी भित्रै राख्ने, जब दाईजो आएन बुहारी निकालेर राख्ने। यस्ता मान्छे मेरो घरमै आउनु पर्दैन।
भयो साडु भाइ, यहाँभन्दा अगाडि एक शब्द पनि नबोल, पुग्यो हामीलाई।
सानुबा, श्रीमती मैले थुपारेँ, दाईजो मैले मागेँ। हामी त्यो आमा समानको सानीमाको घरमा एक रात बिताउनको लागि भनेर आएको, बुझ्नुभयो?
बुहारी मार्ने पापी, आफ्नो साली पनि लिएर जा। आजबाट म आफ्नो स्वास्नी तेरो जिम्मा लगाइदिन्छु।
थुक्क पापी, तँलाई लाज हुँदैन? मेरो दाई जस्तो भिनाजुलाई जे पाए त्यही बोल्छस्।
तिमीहरू चाहिँ कति नै गतिला छौ र, दुईटी दिदी बहिनी मिलेर सरितालाई मारेका होइन? थुक्क पापीहरू।
तिमी चुप लाग नानी। हामी दिदी बहिनी मिलेर सरितालाई मारेको तिमीले देखेको छौ?
नदेखे भए सरिता चाहिँ खोइ त, सबैजना यही त भन्छन्।
नकरा है चोथाले। अनि हजुर नि हजुर, पाउ पुजेर दिएको ज्वाइँ भएर मात्रै मैले यति बेर सहेको छु। खुबै बढी बोल्नुभयो, नत्र गलसल पट्काइदिने।
बुवा, यस्ताको घरमा हामी बस्नु हुँदैन। यहाँ बस्यो भने राति नै यसले चोरदोष लाएर हाम्रो बेइज्जत गर्छ। जाउँ।
जीवन के बोलेको? दिदी आज जाने होइन, भिनाजु आज बस्नुपर्छ, रात परिसक्यो।
बहिनी, तँलाई अप्ठ्यारो पारेर तेरो घर बिगारेर हामी बस्दैनौँ, हामी जान्छौँ। हिँड छोरा।
तिमीहरू जस्ता चोर ज्यान मारा यो घरमा एकछिन पनि बस्नु पर्दैन, निक्लिहाल तिमीहरू त।
जाओ जाओ जाओ, सबजना जाओ, तिमी पनि जाऊ।
जान्छौ जान्छौ।
आरती, यो मजाले सुतेकी छ,
अँ सुतिरहेछ।
यसलाई त अझै औषधि डोज बढाउनु पर्ला।
अब पनि औषधिको डोज बढाउने हो भने लगे हुन्छ आर्यघाट।
पुर्याइदेऊ न त, यो जिउँदो लास यहाँ किन राख्न पर्यो? सुन आरती, तिमीसँग एउटा सल्लाह गर्न पर्यो, तिमीलाई मन पर्छ पर्दैन।
के सल्लाह हो भन्नु न पहिला सुरु।
मैले सरोज बस्ने ठाउँ पत्ता लगाएँ, सरितालाई लगेर जङ्गलमा बाँधिदिन पर्यो, अनि त्यसपछि कृष्णलाई खोज्न पर्यो।
अनि बुढो, पहिला सुरुमा त सरोजलाई पो बाँध्नु पर्थ्यो त, किन त्यसलाई चाहिँ लास्टमा?
अरे लाठी, सरोजलाई बाँधेपछि त तिनीहरूलाई निकाल्न पैसा लिएर आउँछ को? खै कुरो बुझाए क्या तिमीले?
अनि बुढो, मान्छे चाहिँ को को बोलाउनु? तपाईँ चाहिँ देखा पर्नु हुँदैन नि।
किन देखा पर्नु पर्यो? म गाउँमा माने छ, मानेलाई बोलाउने हो नि त।
दिमाग चाहिँ छ है मेरो बुढोको जे भए नि।
अब हेर त बुढी, हाम्रा दुवै हातमा लड्डु, यत्रो प्रपर्टी घर पनि हाम्रै नाममा, त्यो अफिस पनि हाम्रै नाममा। ती हिजो सडकका मान्छे आज पनि सडकमै पुगे। त्यति भइदिएपछि आनन्द भन त बुढी।
गुड बुढो गुड।
चस बुढी चस।
अब भने चाहिँ हाम्रो सपना पुरा हुने भयो। कति दुःख गरेको थियौँ, कति मेहनत गरेको थियौँ, आइडिया कसले लगाएको हो?
जे होस् बुढाको खुई पनि तिमीले थाहा पायौ नि। हेर त यहाँ।
अहिले यसका दिदी भिनाजुहरू 5 स्टार होटलमा लम्पसार परेर सुत्या होला, होइन नि?
5 स्टार होटल भनेको त के हो भनेर थाहा छ होला नि? 5 तारे होटल।
हो, तिमीहरूलाई मात्रै थाहा छ, मलाई त केही थाहा छैन।
नेपाली त बुझ्छेस् होला नि।
बुझ्दिनँ म नेपाली, इङ्ग्लिसबाट भन्नु क्या? कुन देशको भाषा बोल्नुहुन्छ बोल्नु न, मलाई विश्व भाषा आउँछ।
हुन त म विदेशमा बसेको भनेर तेरो बाबाआमाले भिडाइदिएको।
ए भिराए मेरो बाबुआमाले सात सातचोटि माग्न आची बिर्स्यौ, लाज पनि नभएको। सम्झाउनै नानी आफ्नो दाईलाई भन्दैछु मैले।
के सम्झाउनु हौ भाउजू दाईलाई, तपाईँ भन्दा त धेरै नै गतिलो हुनुहुन्छ। तपाईँलाई बिहा गर्नुभन्दा अगाडि त उहाँ विदेशमा डलर कमाउँदै हुनुहुन्थ्यो।
डलर कमाए डलर कमाए मैले देखेको होइन, उतै कमाएको उतै रमाएको त हो नि।
यस्तासित कुरा गरेर केही साध्य लाग्दैन के। हिँड नि जाउँ।
सुन, अब रात निकै गइसक्यो, कहाँ जानु यति बेला? यो घर बन्दै रहेछ, यहाँ कोही पनि छैनन्, यही घरको कुनातिर रात काटौँ आज।
हस् हुन्छ, त्यसै गर छोरा, जाउँ।
ल जाउँ।
यहाँ सुन, यहाँ कार्टुन रहेछ, अब यो कार्टुन ओछ्याउने, आज रात यहीँ बिताउने।
हुन्छ, तपाईँलाई आमालाई आमा र बा त्यहाँ बस्नुहोस्, म यता बस्छु। आमा तपाईँ बासी
बस यहाँ।
यो छ त पोछार्नुहोस्।
ठिकै छ छोरा।
अनि यहाँ सुन, हामी यहाँ यसरी बास बसेको कुरा गाउँमा कसैलाई नभन्नु है। शत्रुमित्र सबैको हुन्छन्, फेरि नराम्रो बेइज्जत हुन्छ। देख्यौ होइन, कतिखेर कहाँ गएर के हुन्छ कसैले देखाएको छ? त्यत्रो चार चार तलाको घरमा हिटर बालेर आनन्दले यति बाक्लो म्याटमा सुतेको मान्छे आज यी कार्टुनमा सुत्नु पर्यो।
बितेको कुरा घरिघरि नगर्नुहोस् के बुढा। अब आउने दिन कसरी बिताउने हो त्यो सोच्नुहोस्। सुत छोरा।
सुत।
किन सुतेको? तल सुत।
किन उता के भयो?
उता ठाउँ पुग्दैन रे।
किन पुग्दैन रे?
गएर सोध न किन पुग्दैन भनेर।
अब फेरि जेठी बुढीलाई किन ठाउँ पुगेन, बुढालाई किन नसुताएको भनेर सोध्नु पर्ने होला मैले, होइन?
फुरुको तल सुत।
म सुत्दिनँ।
किन? म कहाँ जाउँ? फेरि जाँड खान जाउँ?
त्यही त, जाँड माड के के खान मन लाग्छ खाए भइहाल्यो नि, रोक्ने छेक्ने कोही छैन। कुनै दिन जीवन यही जाडोमा कठ्याङ्ग्रेर बस्नु पर्ला, कटकट जाडो भएर थुर्र कामेर। धेरै हैकम जमाउने होइन, हेपेर केही पनि बोल्न सक्दिनँ भनेपछि जे पनि भने हुने है। पाप लाग्छ है जीवन, धेरै फुरफुर गर्ने होइन नि।
मैले केही फुरफुर गरेको छैन। मलाई पाप लागोस् कि धर्म लागोस् म केही पनि जान्दिनँ। तल सुत।
सुत्दिनँ।
किन तल सुत्दिनँ रे?
आफू सुत्दा चाहिँ के हुन्छ?
म सुत्दिनँ, म माथि नै सुत्छु, तिमी तल सुत। सुत भनेको
आफू सुत्नु क्या, जति बेला पनि हात हाले
के रे? ए तैँले चाहिँ मलाई हात हाल्नु पर्छ भन्छस् त। खुरुको तल सुत।
मलाई हात हालिस्, मेरो चाहिँ हात छैन।
के रे? हात बाँध्यो म? तल सुत। के रे आएको? तल सुत भन्छु, सुत। नाटक गर्छु, सुत भने।
तँलाई पनि कुनै दिन यस्तै होस् न।
के रे? के रे? तँलाई म मुखसुख फुटाइदिन्छु नि म। तल सुत। नाटक गरिरहेछु, राम्रोसित भने मान्दिनस्। अझ म को पापी? के रे? यो सुत। आमा, आमा, 5 बजिसक्यो, अरू मान्छेले थाहा पाउँछ। बा, बा, ए बुवा, 5 बजिसक्यो, उठ्नुहोस् न, अलि मान्छेले थाहा पाउँछ।
उज्यालो भइसक्यो र
उठ्नु थाल्यो भए
थाकिएर खुब गहिरो निद्रामा परेछ। प्रभा, तिमी आयो?
अलिअलि झपाएँ छोरा, तँ सुतिस् त?
सुते आमा, निद्रा।
निदाइस्? दुःख आफत परेको बेला आफ्नो मान्छे काम लाग्छ भनेर बहिनी कहाँ गएँ।
रात बाँस बस्न पनि दिएन नि तिमी ज्वाइँ घोप्टेले। मैले बोलाउँदा मलाई अप्ठ्यारो पर्दा बहिनी आइज भन्थे, त्यो आउँदैन थिए। ज्वाइँ त्यस्तो अलक्षिणा रहेछन् र पो मेरो बहिनी नआएको रहेछ।
ल जाउँ जाउँ जाउँ, ढिला नगरौँ, जाउँ, बाटो टाढा छ, उठ बिस्तारै बिस्तारै उठ।
जाऊ।
केही खाएको छैन, भोक।
देवी, तिमी आफै सुध्रिन्छौ कि म सुधारौँ तिमीलाई?
म कहिले बिग्रेको थिएँ र हजुरले मलाई सुधार्नलाई?
बिग्रिनलाई अरूसँग डुल्नु घुम्नु पर्दैन। घरमा आएको पाहुनालाई दुई शब्द मिठो बोल्ने पुग्छ। अनि मैले यत्रो सम्पत्ति कमाएर राखिदिएकै छु त, रानी बनाएर राखेको छु। अरू के चाहियो तिमीलाई?
हजुर चाहिँ दुनियाँसँग किन हिँड्नु पर्यो नि?
कोसँग घुमेको छु, कोसँग डुलेको छु? तिमी जाऊ त कमाउन। आफू चाहिँ घरमा बसिया छ, मोबाइल हेरेछ अनि अनेक थरीका नाना थरीका आरोप लाग्छ। कोसँग हिँडेको देख्यो तिमीले? कोसँग घुमेको देख्यो?
अस्ति गाडीमा कसलाई चढाएर लिएर हिँड्दै हुनुहुन्थ्यो त?
ए, गाडीमा चढेको देख्यौ? मेरो गाडी छ, उनीहरूको छैन, चढ्यो। आफन्त पनि हुनसक्छ, इष्टमित्र हुनसक्छ, मेरो क्लाइन्ट हुनसक्छ। तिमीलाई चाहिँ गाडी चढेकोमा टेन्सन भयो होइन? यसरी चियो चर्चा गरेर नहिँड। म एउटा बिजनेसम्यान हो, जोसँग पनि हिँड्नुपर्छ, बोल्नुपर्छ। मैले
के रे के रे, जहाँ पनि जानुपर्छ, जसलाई पनि लिएर हिँड्नुपर्छ रे। त्यो अस्ति बाई बाई गर्दै हिँड्ने केटी को? पक्कै हजुरको अन्त कतै केटी हुनुपर्छ।
हुनुपर्छ होइन? छ मेरो केटी साथी, के गर्छौ? धेरै रहर नगर, फेरि भित्राउनु पर्ला।
के रे के रे, फेरि भन्नु त।
देवी, तिमीलाई मैले केमा कमी गरेँ? म आफैले दुःख गरेँ, तर तिमीलाई मैले कहिले दुःख गर्न दिइनँ। मैले सुखसँग राखेको आज यो परिणाम देखायो होइन तिमीले? त्यो सरोज र सरितालाई कस्तो व्यवहार गरेको? मैले सोचेकै थिइनँ तिमी यतिसम्मको निच घटिया छौ भनेर। बिचरा त्यो सरोज र सरिता जाने ठाउँ कहीँ नपार, आफन्त नभएर यहाँ हाम्रोमा मलाई दाइ सम्झेर आएको हो। अहिलेसम्म त कोही छैन मेरो, अब बनाउँछु गर्लफ्रेन्ड। हेलो, कहाँ छौ तिमी? त्यो पार्कमा हो त, एकछिन कुरा गर्नु छ।